2007 सालमा हाम्रो बाबुबाजेले पनि प्रजातन्त्र ल्याउनको लागि रगत बगाउनु भएको थियो। आज मेरो पाला आयो छोराको, मैले जीवन बचाउनको लागि फेरि रगत दिँदैछु।
सम्पूर्णमा नमस्कार। रक्तदान नै जीवनदान हो भन्ने मूल नाराको साथ हामीले विगत एक महिना अगाडिदेखि कार्यक्रमको लागि तर्जुमा गरेका थियौँ। हाम्रा टिमका साथीहरू सबै नै लागिरहनु भएको थियो। विशेष गरी हाम्रो सुनाव, सबिन सर, गौरी नेउपाने लगायत सम्पूर्णजना लागिरहनु भएको थियो र हामीले विभिन्न टिम तह तबकामा छलफल गरिरहेका थियौँ। रक्तदान गर्ने भनेर हामीले नगरदेखि वडादेखि सबै सम्पूर्ण तहसम्म हामीले छलफल गरेका थियौँ। त्यो बिदा हुँदाहुँदै पनि कतिपय साथीहरू चाहिँ अब अर्कै तरिकाले जानुभयो, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ होइन। र रक्तदानलाई जुन अहिलेको समयमा प्रतिस्पर्धा गरिदिनु भएको छ, त्यो चिजमा आगामी दिनमा पनि सबै ठाउँमा पनि त्यसरी प्रतिस्पर्धा गर्नुहोला होइन। सामाजिक कार्यमा चाहिँ सकेसम्म समाजको भलाइ हुनेतिर लाग्नुहोला। म यो रक्तदान पहिलो कार्यक्रम हो, अहिलेसम्म मैले गरेको पनि थिइनँ। म सिरिन्ज देखेको मैले न सिरिन्जदेखि चाहिँ म पर भाग्ने मान्छे, अहिले पहिलोचोटि आफ्नो संस्थाको पहिलो रक्तदान दिन पाउँदा एकदम गौरवान्वित रहेको छु। यसका लागि हाम्रा सम्पूर्ण टिमहरूलाई, रक्तदानमा आउनुभएका डाक्टरहरूलाई सबैलाई विशेष धन्यवाद। मैले अहिलेसम्म मेरो आफ्नो लौ त भन्दिनँ, मेरो ब्लड ग्रुप के हो मलाई त्यो पनि थाहा छैन। त्यस्तो अवस्थाको मान्छे, त्यस्तो अवस्था हुँदाखेरि दिन पाएको छु, त्यसको लागि खुसी छ होइन। नगरले पनि गर्नुभयो होइन। अहिले नगर स्वास्थ्यले हामीसँगै कम्पिटिटरमा हुनुहुन्छ अहिले तारकेश्वर 4बाट, त्यस्तै हाम्रो लोकतान्त्रिक चोकमा हुनुहुन्छ हाम्रो सुशान्तजी होइन। उहाँहरू सबैलाई विशेष धन्यवाद। किन भन्दा हामीले सचेत नागरिकले सचेत गराइसकेपछि पो विभिन्न तह तब्काबाट चाहिँ रक्तदान गर्नुपर्छ भनेर कार्यक्रम आयोजना गर्नुभयो नि। त्यही कारणले गर्दाखेरि उहाँहरूलाई पनि विशेष धन्यवाद। सम्पूर्णलाई चाहिँ यही भन्न चाहन्छु, रक्तदान दिँदामा केही फरक हुनेवाला छैन। हाम्रो सेल्सहरू मरिजान्छ, मैले विगतमा पनि पढेको छु, तर किन त मेरो प्राय आफ्नो कमजोरीको कारणले गर्दा मैले दिइरहेको थिइनँ। अब म 3 वर्ष अगाडि भएको कारणले गर्दा दिइनँ। अहिले चाहिँ म दिन सक्ने सक्षम भइसकेपछि, मैले एक महिना अगाडि सक्षम भएपछि मैले चेक गरिसकेपछि ओके भनिसकेपछि बल्ल मैले रक्तदानको लागि प्रोत्साहन गरेको। यही भन्न चाहन्छु, सबैलाई विशेष धन्यवाद। अब उपस्थिति हुनुभएको छ, अहिले बाक्लो उपस्थिति छ, देख्न सक्नुहुन्छ। अब रक्तदान कार्यक्रममा हाम्रो पहिलो शशि सरले, दोस्रो लक्ष्मण सरले र अन्तिममा मैले गरिरहेको छु होइन। किन कार्यक्रम त्यसो सबैजनालाई चाहिँ विशेष धन्यवाद। विशेष अहिले क्यामेराम्यानको लागि हाम्रो सबिन सरले मेरो यो भिडियो लिनुहुन्छ, उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
नमस्ते हजुर।
अहिले तपाईँले सचेत नागरिक नेपालबाट चाहिँ रक्तदान कार्यक्रममा रक्तदान गर्दै हुनुहुन्छ। पहिलोचोटि हो या
मेरो यो अहिले चौथोचोटि हो, चारचोटि भयो।
चारचोटि भइसक्यो। चारचोटि दिँदै गर्दाखेरि कति साथीभाइहरूले ब्लड डोनेसन गर्नु भएको छैन, अर्थात् रक्तदान कार्यक्रममा समावेश हुनुभएको छैन, तपाईँ उहाँहरूको लागि चाहिँ के प्रोत्साहन दिनुहुन्छ?
अब मैले चाहिँ यो 4-4 महिनामा दिने गरिरहेको छु।
हजुर
अनि त्यसले गर्दा जहाँ जुन ठाउँमा चाहिँ मेरो समय भएको बेलामा म पुगेको हुन्छु त्यही समयमा त्यही ठाउँमा चाहिँ दिने गरेको छु। ठ्याक्कै यही ठाउँमै भन्ने चाहिँ छैन। अब रक्तदान गरिसकेपछि अहिले चौथोचोटिसम्म दिँदा चाहिँ मैले चाहिँ एकदमै राम्रो अनुभव गरिरहेको छु कि शरीरमा फुर्ती आएको जस्तो होइन, नयाँ जोस आएको जस्तो चाहिँ लागिरहेको छ। त्यसले गर्दा 4-4 महिना 5 महिना आफ्नो ऊ हेरेर चाहिँ रक्तदान दिनु हुन पनि अनुरोध गर्न चाहन्छु।
हजुर। सिस्टम अनुसार 3 महिनामा एकपटक रक्तदान दिउँ भन्ने छ जो डाक्टरहरूको, विशेष गरी हाम्रो भन्दा पनि, तर तपाईँले 4 पटक दिइसक्नु भएछ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। यसै गरी हाम्रो सचेत नागरिक नेपालले चाहिँ कार्यक्रम राख्यो, उहाँहरूले आएर समन्वय गरेर सहयोग गर्नुभयो। विशेष गरी सचेत नागरिकलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूले यो क्षेत्रमा जुन काम गरिराख्नु भएको छ त्यो अत्यन्तै सराहनीय छ। यो यस्तो खालको कार्यक्रम गर्नु पनि पर्छ र आम नागरिकलाई एक किसिमको अहिले ब्लड रगत नपाएर चाहिँ कतिजना चाहिँ मृत्युशैयामा पुग्नु परेको छ। एकचोटि रगत दिँदा त्यसले 3जना व्यक्तिलाई सम्म दिन चाहिँ पुग्ने हुनाले 3जना व्यक्तिलाई दान गर्न चाहिँ पुग्ने भएको हुनाले रक्तदानमा चाहिँ सहभागी हुनुपर्छ जस्तो लाग्छ मलाई।
मलाई फेरि प्रश्नमाथि अर्को एउटा प्रश्न गर्न मन लाग्यो। यो अहिले तपाईँले रक्तदान गरिरहनु भएको छ, यो त जीवनदान नै हो, तर हामीले दिएको रगत त बेचिन्छ नै, तर बेचिरहँदाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ, यो रगत बेच्नु ठिक हो या ठिक होइन?
अब यो बेच्ने चाहिँ कुन हिसाबले बेचेको, यसलाई मेन्टेन गरेर राख्दाखेरि चाहिँ लाग्ने खर्चहरू उठाउनको लागि हो या अब व्यावसायिक हिसाबले, त्यो चाहिँ मैले पनि राम्रोसँग बुझ्न पाएको छैन। अब साँच्चै नै यो त्यसलाई मेन्टेन गर्दाखेरि लाग्ने खर्च मात्रै लिएको हो भने चाहिँ राम्रै पनि ठिकै पनि होला। सकेसम्म निःशुल्कै दिन सक्यो भने धेरै सबैभन्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुर कहाँदेखि आउनु भएको छ?
म चाहिँ खास मेरो बसाइ चाहिँ महानगरपालिका 16 हो र यहाँ रक्तदान हुँदैछ भन्ने थाहा पाएर म यहाँ आएको हो खास चाहिँ।
हजुर, धन्यवाद, thank you. कहाँदेखि हुनुहुन्छ?
म नजिकै हो, तारकेश्वर वडा नम्बर 1।
वडा नम्बर 1 देखि अहिले वडा नम्बर 11 मा आएर तपाईँले रक्तदान दिँदै हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो फेरि कर्मथलो नै 11 नम्बर हो।
कर्मथलो हजुरको 11, जन्म चाहिँ 1।
कहाँ 1 नम्बर
ए भनेपछि हजुरको शुभ नाम?
लक्ष्मण तिमल्सिना।
लक्ष्मण तिमल सिन्हा। अहिले सचेत नागरिक संस्था नेपालबाट चाहिँ ब्लड डोनेसन गर्दै हुनुहुन्छ। कति पटक गर्नुभयो अहिलेसम्म?
यो मेरो सायद 37औँ पटक होला।
37 पटक। भनेपछि तपाईँलाई धेरै धेरै धन्यवाद छ। सायद यो संस्थामा 37 पटक ब्लड डोनेसन गर्ने व्यक्ति तपाईँ नै आइपुग्नु भयो होला सायद, किनकि त्यति धेरै त डोनेट गर्न सकेका छैनन् कसैले पनि। के भन्नुहुन्छ अहिले यो ब्लड डोनेट गरिरहँदाखेरि सचेत नागरिक संस्था नेपाललाई के भन्नुहुन्छ?
यो जति सक्यो बढी ब्लड कलेक्सन गर्नलाई म सुझाव दिन्छु, किनभने हाम्रो देशलाई बढी नै ब्लडको आवश्यकता पर्छ।
हजुर।
किनभने हाम्रो नेपालीहरूमा ब्लड दिनुपर्छ भन्ने चेतना चाहिँ छैन, त्यसलाई अब हामी जागरुक गराउनुपर्छ। यसै गरी नै सचेत नागरिक हाम्रो संस्थालाई पनि म धेरै धन्यवाद दिन्छु, किनभने यसरी कार्यक्रम आयोजना गरेको।
हजुर।
फेरि अब हामी लाइन्समा पनि भएको कारणले हामी लाइन्सबाट गरिरहेको हुन्छौँ, हामी आफू पनि गर्छौँ र दिइ पनि हाल्छौँ।
के छ अहिले अब तपाईँको विचार पनि नयाँ गर्न चाहनेलाई ला के पो हुने हो, यत्रो ठुलो इन्जेक्सन लगाउनु पर्छ भन्ने मनमा डर हुन्छ नि, तपाईँ त्यो विषयमा के भन्नुहुन्छ? तपाईँले त भोगी पनि सक्नु भएको छ।
ए होइन, केही पनि डराउनु पर्ने अवस्थै छैन। हामी पहिला एक वर्षमा एकचोटि दिन्थ्यौँ, एक वर्षबाट 6 महिनामा आयो, 6 महिनाबाट अहिले 3 महिनामा आएछ।
हजुर।
किन आफ्नो शरीरले खेर जाने ब्लडलाई हामीले कसैलाई सेवा गर्दैनौँ।
धेरै धेरै धन्यवाद छ। 35औँ पटक ब्लड डोनेसन गरेर अहिले हाम्रो सचेत नागरिक संस्था नेपालमा जोडिएर 36औँ पटक 37औँ पटकमा प्रवेश हुनुभएको छ।
35औँ पटक।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट अनि हाम्रो टिमको तर्फबाट धन्यवाद।
Thank you.
सबैमा नमस्कार, म सबिन गौतम। अहिले हामी सचेत नागरिक संस्था नेपालबाट ब्लड डोनेसन कार्यक्रममा सहभागी भइसकेका छौँ। दर्शकबिन, यदि तपाईँहरू पनि अन्य ब्लड डोनेट कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने सिधा सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो सचेत नागरिक संस्था नेपाललाई। यति मात्र नभएर हामीले हरेक सामाजिक काम गर्दै आइरहँदाखेरि आज विशेष गरी प्रजातन्त्र दिवसको अवसर पारेर हामीले रक्तदान कार्यक्रम हामीले अहिले यहाँ चाहिँ फुडल्यान्ड मा चाहिँ हामीले तपाईँहरूलाई अहिले रक्तदान कार्यक्रम गर्दैछौँ। यदि तपाईँहरू नजिकै हुनुहुन्छ भने तपाईँहरूले यस भिडियोलाई हेर्दै हुनुहुन्छ भने हजुरहरूले पनि रक्तदान दिनको लागि प्रोत्साहनको लागि यो भिडियो हामीले बनाइरहेका छौँ। अहिले मैले जम्मा भन्नुपर्छ 8 पटक रक्तदान गरिरहँदाखेरिको यो उत्साह हो, तपाईँहरूको लागि हौसला हो। यदि तपाईँहरूलाई यो भिडियो मनपर्छ भने हरेक सामाजिक सञ्जालसम्म पुर्याउनुको लागि सहयोग गरिदिनुहोला। धन्यवाद।
सर, तपाईँ आज आउने बित्तिकै कुर्सीमा बस्नु भएको छ, के कारण हो भन्नुहोस् त?
यो चाहिँ 2007 सालमा हाम्रो बाबुबाजेले पनि प्रजातन्त्र ल्याउनको लागि रगत बगाउनु भएको थियो। आज मेरो पाला आयो छोराको, मैले जीवन बचाउनको लागि फेरि रगत दिँदैछु, त्यसको लागि हो।
कसको जीवन बचाउनलाई हो, आफ्नै हो कि?
यो अहिले चाहिँ होइन, अहिले जति पनि आम युवाहरू हुन्छ उहाँहरू ब्लड दिनलाई डराइरहनुहुन्छ र हामीले जति पनि हस्पिटलमा भएको बिरामीहरू हुन्छ उहाँहरूलाई चाहिँ बचाउनुपर्छ, हाम्रो एक पाउन्ड रगतले उहाँहरूको जीवन बच्छ भनेर हामीले चाहिँ कोसिस गरेको हौँ। हस्, धन्यवाद।
आज हजुर के मार्फत आउनुभयो यहाँ?
यो आज रक्तदान कार्यक्रम भनेर, बृहत रक्तदान कार्यक्रम भनेर तारकेश्वर हाम्रो के नगरपालिकाले आयोजना गरेको
हजुर,
मा मैले चाहिँ एउटा उसबाट नै सामाजिक सञ्जालबाटै हेरेको थिएँ र अनि त्यस पछाडि हामीले पनि केही दुई थोपा रगत दिएर कसैको चाहिँ जीवन बच्छ भने रक्तदान गरौँ भनेर मेरो चाहिँ उत्सुकता छ।
सामाजिक सञ्जालबाट। हजुर,
म यहाँ चाहिँ आएको आफ्नो इच्छाले।
यो हजुरको कतिौँ पटकको रक्तदान हो?
यो मैले त रक्तदान त अब गरेको छैन धेरै, दुईचोटि मात्रै गरेको।
हजुर, हस्, आइदिनु भएकोमा प्रेषित।
अब म कन्टिन्यू चाहिँ रक्तदान गर्छु भन्ने मेरो चाहिँ एउटा अठोट छ।
हस्,
सबैमा नमस्कार, म सबिन गौतम अहिले जोडिरहेका छौँ। दर्शकवृन्द, अहिले हामी सचेतना नागरिक संस्था नेपालको आयोजन जुन कार्यक्रम भइरहेको छ, अहिले हामी दियालो 4 त्यसमध्येको नजिकबाट तपाईँहरूमा प्रत्यक्ष जोडिरहेका छौँ। दर्शकवृन्द, अहिले हामी रक्तदान कार्यक्रम, रक्तदान जीवनदान भन्ने मूल नाराका साथ अहिले तपाईँहरूमा जोडिरहेका छौँ। भनेदेखि यदि तपाईँहरूले यो प्रत्यक्ष लाइभ हेर्दै हुनुहुन्छ भने लाइभलाई सेयर गरिदिनु होला, समाजमा पुग्नको लागि सहयोग गरिदिनु होला। दर्शकवृन्द, अहिले हामीलाई सहयोग गर्दै आउनुभएको छ हिमाल हस्पिटलबाट पनि यो ब्लड डोनेटको लागि सहयोग गर्दै आउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यदि तपाईँहरूलाई ब्लडको आवश्यक छ भनेदेखि उहाँहरूले प्रोत्साहन दिँदै हुनुहुन्छ। तपाईँहरूले यदि ब्लडको आवश्यक छ भनेदेखि हिमाल हस्पिटललाई सम्पर्क गर्नुहोला पनि भन्दै पनि हामीलाई आत्मबलको लागि पनि उहाँहरूले सहयोग गर्दै आउनुभएको छ भने यहाँनिर सचेतना नागरिक संस्था नेपालको बोर्ड तपाईँले देखिरहनु भएको छ। सोही संस्थाको अध्यक्ष हाम्रो दिपु उप्रेती हुनुहुन्छ। दिपु उप्रेती अहिले कार्यव्यस्तताका कारण उता बिजी नै हुनुहुन्छ, उहाँलाई पुनः जोड्नेछु भन्दै यहाँ हाम्रो दिदी भाउजू हुनुहुन्छ, उहाँलाई स्वागत छ। नमस्कार। अहिले तपाईँ सचेतना नागरिक संस्था नेपालबाट जोडिरहँदाखेरि पहिलो पटक र पहिलो नारी तपाईँ आज हाम्रो सचेतना नागरिक संस्था नेपालबाट ब्लड डोनेट गर्दै हुनुहुन्छ, हाम्रो लाइभबाट हेर्दै हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
आगामी दिनहरूमा पनि हाम्रो यो संस्थाले चाहिँ राम्रो राम्रो काम गर्दै लैजानु र अहिले चाहिँ हामीले ब्लड डोनेसन जुन कार्य गरिरहेको छ त्यसले चाहिँ धेरै हाम्रो जनताको चाहिँ सेवामा चाहिँ टेवा पुग्छ भन्ने चाहिँ म जनविश्वास राख्दछु र आगामी दिनहरूमा पनि हाम्रो संस्थाले राम्रो राम्रो काम गर्नेछन् र नेपालमा भएका जति पनि जनताहरू छन् उहाँहरूलाई चाहिँ सचेतना र जागरुक बनाउँछ भन्ने मलाई आशा छ। धन्यवाद।
यसै गरी हाम्रो दाई हुनुहुन्छ, उहाँ पनि शारीरिक अशक्त अघि भन्दै हुनुहुन्थ्यो नि, कति वर्ष अगाडिको तपाईँको रोग भन्दै हुनुहुन्थ्यो?
यो 18 वर्ष भयो यस्तो
18। के हो तपाईँको समस्या?
मेरो यो बुलेट गोली लाग्यो,
बुलेट गोली लागेको भनेपछि अहिले तपाईँलाई शारीरिक चेकअप गर्दाखेरि रक्तदान दिन तपाईँले सहयोग गर्न सक्नुभयो भनेपछि तपाईँले के भन्नुहुन्छ यो विषयमा?
यो रगत भनेको खेर जाने चिज हो। अनि यो चाहिँ अब हामीले अब 2-3 महिनामा एकचोटि ब्लड दियो भनेदेखि अर्काको ज्यान पनि बच्ने भयो, अनि अर्को आफ्नो स्वास्थ्य पनि हेल्दी हुन्छ।
भनिन्छ नि एउटा मान्छेहरूको एउटा भनाइ चाहिँ के छ भनेदेखि हामीले रगत दिएर हस्पिटलले बेचेर हस्पिटलले पैसा कमाउँछ भन्छ नि, भन्छन्, तपाईँले पनि सुन्नुभयो होला, हामीले पनि सुनेकै छौँ। यो विषयमा तपाईँले भन्नुपर्दा चाहिँ कुन हिसाबले बुझ्नु भएको छ र कुन हिसाबले भन्नुहुन्छ?
यो सबै हामी यो नबुझेर अज्ञानताको कारणले हो। अशिक्षित पनि हुन्छौँ हामी बुझ्दैन, नबुझिकन बोल्नलाई पैसा पर्दैन, जे पनि प्याजपाजी बोल्न गाह्रो हुन्छ।
हजुरको शुभ नाम?
मेरो रामचन्द्र अधिकारी, म पनि यो सचेतना नागरिक संस्थाको एउटा सदस्य हो।
विशेष धन्यवाद छ हजुरलाई पनि यस संस्थामा जोडिएर रक्तदान कार्यक्रममा सहभागी हुनुभयो। यसै गरी यतापट्टि म हजुरसँग जोडिन चाहेँ।
धन्यवाद।
अस्वस्थ त होइन?
होइन नमस्ते, मेरो सूर्यप्रसाद अधिकारी।
होइन है। हस्, नमस्कार। हजुरको शुभ नाम? सूर्य प्रसाद अधिकारी। यत्रो ज्यान छ तैपनि ब्लड डोनेट पहिलोचोटि त होइन नि पक्कै पनि होइन?
पहिलोचोटि होइन, दोस्रोचोटि।
कतिपटक दिनुभयो अनुमान? दोस्रो पटक तपाईँ अहिले सचेतना नागरिक संस्था नेपालबाट दिँदै हुनुहुन्छ, तपाईँलाई कस्तो फिल भइरहेछ?
होइन, हामीले रक्तदान गर्नुपर्ने रहेछ भन्ने कुरो मैले आवश्यकता महसुस गरेको थिएँ। हामीले दिएको रगतले दुई प्रकारको हामीले कसैको पनि एउटा जीवन मरण परेको चाहिँ जीवनलाई एउटा केही राहत हुन्छ भने हामीले रगतदान गर्नलाई चाहिँ केही गाह्रो मान्नु हुँदैन, हामीले रगत दिनुपर्छ।
तपाईँ जतिको एजमा तपाईँ हामीभन्दा धेरै नै एजेन्ट हुनुहुन्छ, युवा साथीहरूलाई भन्नुपर्दा तपाईँले कसरी भन्नुहुन्छ?
पानी
सबै युवा साथीहरूलाई, भाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने रगतदान दिएर एकदम कसैको एउटा जीवन बाँच्छ भने रगतदान दिन अति आवश्यकै छ। रक्तदान गर्नुपर्छ कसैले चाहिँ भन्दा रगतदान दिएर काहीँ कता के हुन्छ के हो भन्ने कुरो त्यस्तो कन्सेप्टमा नजानु होला। एउटा रगतदान गर्नु एउटा जीवनदान हो।
सुझावको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। यसै गरी हामी सचेतना नागरिक संस्था नेपालका अध्यक्ष दिपु उप्रेतीसँग हामी कनेक्सन गर्नेछौँ। सर नमस्कार, के छ आजको कार्यक्रम कस्तो भइरहेछ?
कार्यक्रम सभ्य र भव्य रूपमा भइरहेको छ। साँझको वातावरणमा सबैजनाले आउनु भएको छ। सोचेभन्दा धेरै बाक्लो भइरहेको छ, सबैजना आइरहनु।
निमन्त्रणा स्वीकारेर आउनुहुने हाम्रो हिमाल हस्पिटल अनि यसै गरी हाम्रो यो अभियन्ता साथीभाइहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब एक परिवार एक रक्तदान भन्ने नारा भएको छ, त्यो भनेर अलिकति
ठिक छ, अब ठिक छ।
हस्, विशेष धन्यवाद छ हजुरलाई। यसै गरी हाम्रो हिमाल हस्पिटलबाट पनि जोडिनु भएको डाक्टरहरूसँग म कनेक्सन लिन्छु, थोरै संवाद लिन चाहेँ। नमस्कार, हजुरको शुभ नाम?
मेरो भावना पाण्डे।
भावना पाण्डे हिमाल हस्पिटलबाट आउनु भएको छ। तपाईँ हाम्रो सचेतना नागरिक संस्था नेपालबाट जोडिएर काम गर्न पाउँदा कस्तो महसुस गर्नुभएको छ?
होइन, हामीलाई धेरै खुसी छौँ। हामी पनि सबैजनाले आज राम्रो पार्टिसिपेसन गरेर ब्लड डोनेसन गरिराख्नु भएको छ, एकदमै खुसी छौँ।
हजुर, यो विशेष गरी सचेतना नागरिक संस्था नेपाल पनि भयो, हिमाल हस्पिटल पनि भयो। अब जो अहिले क्यामेरामै हुनुहुन्छ हाम्रो अनिल रिजाल सर, उहाँले भन्दै हुनुहुन्थ्यो मलाई पनि हिमाल हस्पिटलसँग चाहिँ कनेक्सन गर्न पाए राम्रो, तर मलाई पनि खुसी लाग्यो फेरि उहाँले हिमाल हस्पिटल रहेछ नि त भन्नुभयो, मलाई पनि खुसी लाग्यो किनकि उहाँले दिइरहेको ठाउँ रहेछ। र यसको फिडब्याक चाहिँ के छ, यो हिमाल हस्पिटल चाहिँ मान्छेहरूले किन खोजिरहेछ?
किन खोजिरहेको छौँ भन्दाखेरि हाम्रो यसमा धेरै प्लस पोइन्टहरू हामीले धेरै नै जोडेका छौँ। जस्तै कि हामीले नर्मल ब्लड डोनेसन गर्दाखेरि हामीले प्रेसर मात्रै नभएर हेमोग्लोबिन, मान्छेको शरीरमा कति रगत छ आफै दिँदैछौँ भने आफ्नो मात्र ठिक हुनु पऱ्यो नि त दिनको लागि हो, त्यो हेमोग्लोबिनहरू जाँच गर्छौँ। जस्तै हामीले चाहिँ सकेसम्म सबै कुराहरूलाई डिजिटलाइज गर्न खोजेको छौँ। जुन ब्लडहरू निकाल्दाखेरि सबै मेसिनहरूमा राम्रोसँग जोखेर नापेर कलेक्ट गर्छौँ होइन, त्यसले गर्दाखेरि भल्युमहरू सबै मिल्ने भयो, बिरामीलाई जुन मात्रामा चाहिने हो त्यति मात्रामा रक्त मात्रै जाने भयो, थोरै लिने भएन, बढी हुने भएन होइन, त्यो भयो। प्लस अनि हजुरको हामीले एक परिवार एक रक्तदाता भनेर सुरु गरेका छौँ। जस्तै कि हरेक परिवारमा एकजनाले रक्तदान गर्न सक्नुभयो भने त्यो परिवारलाई नै म्यानेज गरिदिन्छौँ हामीले सकेसम्म भ्याएसम्म होइन, त्यो छ। अनि प्लस हजुरको डोनेसन अहिले जतिजनाले डोनेसन गर्दै हुनुहुन्छ उहाँहरूलाई आफ्नो ब्लड युज भएपछि फोनमा मेसेज पनि आउँछ। त्यो भएपछि आफू ढुक्क भयो भने ए मेरो रगत त ठिक रहेछ, सबैले पायौँ भन्ने पनि भयो। अनि अर्को 3 महिना पुगेपछि पनि फेरि पनि मेसेज आउँछ। यो भनेको आफूलाई सेल्फ रिमाइन्डर भयो नि त, अब मेरो 3 महिना पुग्यो, म कतै नजिकको रक्तदान केन्द्रमा गएर ब्लड डोनेट गर्न सक्छु भनेर। धेरै नै छ। एकचोटि सबैजना डोनेट गर्न आउनु होला, हिमाल हस्पिटल नजिक पऱ्यो त्यही नै आएर डोनेट पनि गर्न सक्नुहुन्छ।
विशेष गरी धन्यवाद छ। यसै गरी हामीले तपाईँलाई मात्र जोड्न चाह्यौँ, धेरैजना हुनुहुन्छ तपाईँसँग समन्वय गरेर आउनुभएको हिमाल हस्पिटलबाट, उहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट र हाम्रो तारकेश्वर भ्रष्टाचार विरुद्धको लाइभबाट पनि धेरै धेरै धन्यवाद। र यसै गरी हाम्रो सचेतना नागरिक संस्था नेपालबाट पनि धन्यवाद भन्न चाहन्छु।
Thank you.
यसै गरी आज हाम्रो यो सचेतना नागरिक संस्थामा चाहिँ रहेर ब्लड डोनेसन गर्न आउँदाखेरि चाहिँ जन्मदिनको अवसर पारेर आउनुभएको हाम्रो अर्जुन पाण्डे सर हुनुहुन्थ्यो, कता जानुभयो?
यता आउनुहोस्।
ए यहीँ हुनुहुँदो रहेछ। ल हाम्रो अर्जुन सरलाई नमस्कार। ल ठिकै छ, केही छैन, उहाँको इम्पोर्टेन्ट फोन आएको हुनाले म तपाईँहरूमा म आफै जोडिन चाहेँ अहिलेको लागि।
यस्तो अलि माथि भएर आउनुहुन्थ्यो होला।
यसै गरी हाम्रो दाइसँग म जोडिन चाहेँ। दाइ नमस्कार, के छ, आरामै हुनुहुन्छ? एकताल हजुरको छोटो परिचय दिनु होला न। हजुर,
मेरो नाम चाहिँ देवेन्द्र
देवेन्द्र दाई आउनु भएको छ, कलङ्की बस्नुहुन्छ, कलङ्की बस्नुहुन्छ तैपनि अहिले तारकेश्वर नगरपालिका 11 स्थित शेषमती पुलनेर दियालो फुल्यानमा आएर तपाईँ रक्तदान कार्यक्रम गर्दै हुनुहुन्छ। तपाईँले अन्त पनि त पाउनुहुन्थ्यो रक्तदान गर्नलाई, कलङ्कीदेखि यहाँसम्म धाउनु भएको छ हो कि होइन? तपाईँ यो विषयमा के भन्नुहुन्छ, केही छ जिज्ञासा?
र मैले अहिलेसम्म त्यो रगत दिएको छैन होइन।
हजुर,
भाइले भन्नुभयो होइन।
जे साथीभाइको प्रोत्साहनले गर्दा पनि तपाईँ अहिले रक्तदान कार्यक्रममा सहभागी हुनुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा पनि हामीले पाएक परेको ठाउँमा रहेछ भनेदेखि सम्पर्क गर्नेछौँ। धन्यवाद। यसै गरी म अघि जोडिँदै थिएँ, हाम्रो जन्मदिनको पावन अवसर मनाउँदै गर्दाखेरि आज म रक्तदान दिन्छु भन्ने उत्साह र हौसलाको साथ हाम्रो अर्जुन पाण्डे सर आउनुभएको छ। नमस्कार।
नमस्कार,
विशेष गरी आज हजुरको जन्मदिन पर्दै गर्दाखेरि तपाईँलाई हाम्रो सचेतना नागरिक संस्था नेपालको तर्फबाट जन्मदिनको पावन अवसरमा धेरै धेरै शुभकामना छ। यति मात्र नभएर अहिले तपाईँ रक्तदान गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
thank you very much. म चाहिँ आज मेरो जन्मदिनको दिन रक्तदान यो जीवनदान भन्ने नारा चाहिँ तपाईँहरूले यो कार्यक्रम चलाइरहेको भएको छ।
हजुर,
त्यसमा म आफूले रक्तदान गर्न पाउँदा एकदम यो अवसर दिनुभयो, धेरै धेरै धन्यवाद र आभारी पनि छु।
यसै गरी तपाईँहरूले आज जन्मदिनको अवसर पार्दाखेरि अब ब्लड डोनेट गर्दा रक्तदान जीवनदान यो एउटा सामाजिक काम पनि हो, या बुझ्नेको लागि नबुझ्नेको लागि त यो खासै केही पनि होइन, तर हामीले यो अरूको लागि खासै केही होइन भनेर हामीले कार्यक्रम त गरिरहेछौँ। अहिले कतिपटक दिनुभयो तपाईँले?
मेरो चाहिँ पाँचौँचोटि
पाँचौँ पटक रक्तदान दिइरहँदाखेरि अहिले सचेत नागरिक संस्थामा जोडिँदा 6 पटक भयो
होइन, चारौँचोटि पहिला, यो पाँचौँ।
भन्छ नि, पाँचौँ पटक भयो। के भन्नुहुन्छ हाम्रो सचेत नागरिक संस्था नेपाललाई के भन्न मन छ?
Thank you very much. तपाईँहरूको यो प्रोग्राम चाहिँ सक्सेस होस् होइन, धेरै धेरै यस्तै रक्तदान गर्ने अवसर मिलोस् हामीलाई, गरिरहन पाऊँ, अरूलाई पनि यस्तै जागरण गर्दै जानु होला।
हजुर,
म पनि त्यही भन्न चाहन्छु, सबैलाई रक्तदान गरिरहनुपर्छ। यो 3-3 महिनामा 6-6 महिनामा गर्दा बेटर हुन्छ।
जानकारी र सुझावको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। हाम्रो सचेत नागरिक संस्था नेपालको तर्फबाट अन्तमा पुनः एकपटक हजुरलाई जन्मदिन पाउनुभएकोमा धेरै धेरै शुभकामना छ, उन्नति प्रगतिको शुभकामना छ। धन्यवाद। त्यसै गरी हाम्रो यतापट्टि हाम्रो सचिवज्यू हुनुहुन्छ हाम्रो सचेतना नागरिक संस्था नेपालको तर्फबाट। नमस्कार। हुन त हामीले गर्नुपर्ने कयौँ काम छन्, तर हामी रक्तदान कार्यक्रममा अल्मलिरहेछौँ। तपाईँ के अल्मलेको जस्तो लाग्छ? भनेपछि एकताल हाम्रो तारकेश्वर भ्रष्टाचार विरुद्धको लाइभबाट हेर्दै हुनुहुन्छ, एकताल हजुरको शुभ नाम दिनुहोस् न। हजुर कहाँ बस्नुहुन्छ?
IM Pandey, AYM
हिलेटोल 11 कति नम्बर वडा हो?
Pandey.
11। तारकेश्वर नगरपालिका वडा नम्बर 11बाट हाम्रो सुनौल मानन्दरले अहिले हाम्रो सचेतना नागरिक संस्था नेपालबाट चाहिँ रक्तदान कार्यक्रममा सहभागी भइरहँदाखेरि पहिलोपटक।
हजुर, त्यही हो सर। के चलाउनु पर्ने
हजुर।
सर नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम? टपिन्द्र केसी। कहाँदेखि आउनु भएको छ? माछा पोखरीबाट अहिले तपाईँ शेषमती पुल आउनु भएको छ रक्तदान दिनुको लागि। हुन त त्यहाँभन्दा शेषमती पुलभन्दा उतापट्टि दुई तिनवटा रक्तदान कार्यक्रम पनि अहिले भइरहेको छ, सामाजिक सञ्जालबाट हामी जानकारी पाएका छौँ। के भन्नुहुन्छ अहिले त्यहाँबाट यहाँ आएर रक्तदान दिने हुनुहुन्छ, केही त होला नि त कमसेकम केही?
सचेतना नागरिक समाज चाहिँ यो भ्रष्टाचार विरुद्धको आन्दोलनमा सहभागी छ भनेर म चाहिँ आएको।
भनेपछि तपाईँ यो सचेतना नागरिक संस्थामा चाहिँ आज रक्तदान कार्यक्रम भइरहँदाखेरि राजनीतिक भन्दा पनि फरक प्याटर्नबाट चाहिँ यो संस्थाले आज कार्यक्रम गर्दैछ भन्ने जानकारी पाएपछि तपाईँ आएको बुझ्यो भनेपछि।
एक हिसाबले राजनीतिक कर्मी नै हो म, तैपनि राजनीतिक कर्मी एउटा वितृष्णा आएपछि सचेत नागरिक समूहमा लाग्नुपर्छ भनेर म यसको सदस्य पनि भएको छु। र सचेत नागरिक समूहले उठाएका आवाजहरूलाई चाहिँ मलाई सही लागेको हुनाले आज प्रेस बन्दै गरेर यहाँ सचेत नागरिक समूहमा रक्तदान समूहमा म कर्मचारी सहित
हजुर, ल हजुरलाई धेरै धेरै धन्यवाद छ। यति गरिरहँदाखेरि हजुरको प्रेस कहाँनिर,
प्रेस माछा पोखरी बालाजी 16मा छ।
ताकि हेरिरहने साथीभाइहरूले पनि थाहा पाउन् हजुरको प्रेस रहेछ, हामीले त्यहाँ गएर पनि एउटा काम गर्ने मौका पाउँ भन्दाखेरि हजुरले कामको पनि हल्का प्रमोसन गर्दा केही फरक पर्दैन। कहाँनिर छ यदि त्यहाँ हेरिरहने साथीभाइहरूले आयो भने?
ठिक छ। बालाजी 16 काठमाडौँमा धादिङ बस पार्क नजिकै दक्षिणकाली अप्टिक प्रेस छ। त्यहाँ जुनसुकै ब्रोसरदेखि लिएर किताब, बिल प्याड, क्यालेन्डर छाप्न सकिन्छ।
जानकारीको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र हाम्रो तारकेश्वर भ्रष्टाचार विरुद्धको आवाज पेज हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। लाइभ हरेक सामाजिक सञ्जालसम्म पुर्याउनको लागि सेयर र सहयोग गरिदिनु होला। यही भन्दै म सबिन गौतम अहिलेको लागि बिदा हुन चाहन्छु। धन्यवाद। रक्तदान जीवनदान।
कपूरजी आउनुहुन्छ होला, कपूरजीलाई र अनिललाई
बन्द गरिदिने।
मैले भनेको छु।
हजुर है।
सम्पर्क गर्नु होला। दिपु सरको मोबाइल हो, नत्र भने मेरैबाट खिचिरहेको थिएँ।
मलाई पनि पहिला पहिला मलाई पनि त्यो ब्लड दिनुपर्छ बुवा बित्नु भएपछि चाहिँ अनि होइन मैले पनि एउटा ब्लड दिनुपर्छ भनेर बुवा बितेको 2 महिनापछि दिन थालेँ।
एकदमै राम्रो।
त्यही त मलाई
आफ्नो खेर जाने रगत अरूलाई सदुपयोग पनि भयो होइन।
हामीले दिएर हाम्रो एक थोपा रगतले होइन अर्को
दाजु हामी तिनजना, निर्मल कुमार।
क्यामेरा त A1 छ नि, किन
दाइ नमस्कार, म चाहिँ अहिले सचेतना नागरिक संस्था नेपालको पेजबाट लाइभमा छु। केही हुँदैन कि त्यहीँ राख्नु।
पनि एउटा जीवन मरणासन्न परेको चाहिँ जीवनलाई एउटा केही राहत हुन्छ भने हामीले रगत दान गर्नलाई चाहिँ केही गाह्रो नहुन्छ भने हामीले रगत दिनुपर्छ।
तपाईँ जतिको एजमा तपाईँ हामीभन्दा धेरै नै एजेन्ट हुनुहुन्छ, युवा साथीहरूलाई भन्नुपर्दा तपाईँले कसरी भन्नुहुन्छ?
सबै युवा साथीहरूलाई, भाइहरूलाई।
आज
आज विशेष गरी नमस्कार।
होइन, तपाईँ आउने बित्तिकै यसरी कुर्सीमा बस्नु भएको छ, के कारण? तपाईँ यसरी के कारण सरासर नसोधिकन यहाँ हाम्रो सिस्टरहरू हुनुहुन्छ, तपाईँ आएर बस्नु भएको छ, के कारण हो भन्नुहोस् त?
मलाई त विशेष गरी यो देख्ने बित्तिकै मेरो त जोस जाँगर उमङ्ग बढ्छ कि, किनकि म एक युवा पनि हो होइन। किनकि आफू बाँच्नु मात्र ठुलो कुरो होइन, अरूलाई पनि बचाउनु सबैभन्दा ठुलो कुरो लाग्छ मलाई। त्यही भएर म चाहिँ आएर बसिदिइहालेँ, किनकि यहाँ रक्तदान कार्यक्रम रहेछ। अनि यसो हेरेको कसले गरेको रहेछ त भन्दा सचेत नागरिक संस्था नेपालले आयोजना गरेको कार्यक्रममा त नआउने कुरै भएन। यसरी हामीलाई ब्लड डोनेटको लागि चाहिँ हाम्रो के अरे हाम्रो हिमाल ब्लड एन्ड ब्याङ्कले चाहिँ हामीलाई सहयोग गरेको देख्दा मलाई पनि उहाँहरूप्रति एकदम खुसी लाग्यो। यहाँ अगाडि पनि मैले ब्लड डोनेट कार्यक्रम गरिरहेको थिएँ, तर उहाँहरूसँग समन्वय हुन सकेको थिएन। त्यसमा म दुखी पनि छु र खुसी पनि छु। सबैलाई खुसी पारेर आफू दुखी हुनु पनि एउटा राम्रो कुरा पनि हो होइन। यहाँभन्दा अगाडि पनि मैले संस्थालाई पनि सहयोग गरेको हो र अहिले पनि मैले सहयोग गर्दैछु। देखिरहनु भएको छ यी।
जे होस्, पहिलोचोटि गर्दै हुनुहुन्छ भने ढुक्क भएर आउनुहोस्। मैले जिस्किँदा जिस्किँदा 7चोटि गरिसकेँ, यो त 8चोटिको पालो हो। अरूलाई पनि प्रोत्साहन गर्छु र आफू पनि ब्लड डोनेट गर्छु। 3-3 महिना दिन पाऊँ, आफैले कार्यक्रम गर्न पाऊँ भन्ने मेरो चाहिँ चाहना हो। तर संजोगवश के भन्छु भनेदेखि म आफूले मात्र चाहेर पनि नहुने, मैले मात्र दिन्छु भनेर पनि नहुने। हुन त हरेक ठाउँमा हरेक स्थानमा राखेको हुन्छ ब्लड डोनेट गर्नको लागि, तर मलाई चाहिँ के भनेदेखि सामूहिक गर्न मन लाग्छ। त्यही भएर पनि अहिले म हजुरहरूमा जोडिरहेको छु। ओके, यति भन्दै गर्दाखेरि अहिले मैले हजुरहरूलाई जोडिरहन्छु फेरि पनि। तर ब्लड डोनेट गरिरहँदा पहिलोचोटि गर्ने साथीहरूलाई आत्मबल बढाउँछु एक नम्बर। त्यसमा आत्मबल बढाइरहँदाखेरि खाना खाएर आउनुहोला पनि भन्न चाहन्छु। कति साथीहरूले चाहिँ लाज मान्नुहुन्छ बोल्नको लागि, लाज नमान्नुहोस्, पटक्कै लाज नमान्नुहोस्, किनकि आफूले गरेको काम गर्नुलाई लाज मान्नु पर्दैन। एउटा आफ्नो प्रमोसन पनि हो, प्लस संस्थाको, प्लस हामीलाई सहयोगी मनहरूको प्रमोसन पनि हो, होइन? यही नै भन्न चाहन्छु। धन्यवाद। नमस्कार हजुर, आज हजुरको जन्मदिन रहेछ भन्ने कुरो मलाई थाहा पाएको थिएँ अनि म पहिल्यैदेखि तपाईँलाई जन्मदिनको लागि गिफ्ट लिएर आउँथेँ, तर त्यो संयोगवश सकिएन। तपाईँलाई हाम्रो सचेतना नागरिक संस्थाको तर्फबाट र मेरो तर्फबाट जन्मदिनको पावन अवसरमा धेरै धेरै शुभकामना छ। आगामी दिनहरू पनि उन्नति प्रगतिको शुभकामना साथै यस्तै सामाजिक कामहरू हजुरले गरिरहेको देख्न पाऊँ र सुख शान्तिको पावन अवसरमा अहिले तपाईँ ब्लड डोनेसन गर्दै हुनुहुन्छ
हजुर।
पहिलोपटक पनि यति सामाजिक काम गर्नको लागि तपाईँ पछि पर्नु भएको छैन। उमेर त धेरै भएको छैन कि जस्तो लाग्यो,
भइसक्यो, अब भन्नु हुँदैन।
कति उमेर भन्नुहुन्न, ठिकै छ। यति वर्षको उमेरमा तपाईँले मैले ब्लड डोनेसन पहिलोपटक गर्दैछु भन्ने एउटा यो आत्मबल बढाउनु होला र आगामी दिन अन्य दिदीबहिनीहरूको लागि तपाईँले कसरी प्रोत्साहन गर्नुहुन्छ?
यस्तो अब मैले पनि फर्स्ट टाइम गरेको हो होइन।
हजुर
अब ब्लड डोनेसन चाहिँ गर्नु पर्दो रहेछ। एकजनाको डोनेसनले अर्कोको ज्यान बाँच्छ होइन।
हजुर,
कसैलाई अभाव भएको छ भनेदेखि उसलाई पूर्ति हुन्छ भन्ने हिसाबले चाहिँ मानिसले केही गर्न नसके नि ब्लड डोनेसन चाहिँ गर्नुपर्छ भन्ने सजेसन दिन्छु म।
यसै गरी तपाईँलाई सचेतना नागरिक संस्थाको यो चाहिँ जागरुक काम देखेर तपाईँलाई डोनेट गर्न मन लाग्यो, के भन्नुहुन्छ हाम्रो सचेतना नागरिक संस्था नेपाललाई के भन्नुहुन्छ?
उहाँहरूलाई अब भनौँ न यो एकदम राम्रो कार्य हो होइन।
हजुर,
अब कतिजनाको हुन्छ ज्यान बच्छ यसले गर्दाखेरि, अब कति अभाव भएको मान्छेहरूलाई होइन परिपूर्ति गर्छ, त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद र अन्तमा हाम्रो सचेतना नागरिक संस्था नेपालको तर्फबाट हजुरलाई पनि जन्मदिनको पावन अवसरमा धेरै धेरै शुभकामना छ। धन्यवाद। नमस्कार, संयोजक हुनुहुन्छ, संयोजक अर्थात् अध्यक्ष एउटै नै हो।
अध्यक्ष
नमस्कार दाइ,
धन्यवाद, नमस्कार my dear,
के छ, आरामै हुनुहुन्छ?
एकदम फाइन।
जहाँसम्म लाग्छ हजुरको यो जोस जाँगर देख्दाखेरि पहिलोपल्ट ब्लड रक्तदान त गर्दै हुनुहुन्न?
होइन होइन होइन, पहिला पनि गर्दै आइरहेको थियौँ।
हजुर, पहिलोपटक गरिरहँदा अथवा गरेर आइसक्नु भएको छ तपाईँ त, गरेर आइरहँदाखेरि तपाईँहरूले अहिलेसम्म कस्तो खालको प्रतिक्रिया चाहिँ पाउनु भएको छ?
अब अहिले अब यो आफूलाई रिफ्रेसमेन्ट गर्ने हो। यो पुरानो ब्लड दिएर अब नयाँ ब्लडमा फेरि अब नयाँ तत्त्व कम्पोनेन्टहरू पनि लगभगै चेन्जेस हुन्छ नि, त्यो हिसाबले चाहिँ ब्लड चाहिँ लगभग रेगुलर 6-6 महिना एक एक वर्षमा डोनेट गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ।
हजुर, अहिले तपाईँले हाम्रो सचेतना नागरिक संस्था नेपाललाई नै स्थान दिनुभएको छ दियालो फुल्यानमा। कतिले भन्लान् यो हाम्रो के भन्छ अरे दियालो फुल्यानमा कार्यक्रम गरिरहँदाखेरि धेरै साथीहरूलाई यो उत्सुकता पनि लाग्यो होला, यो भित्र पनि के मान्छे आउलान् र। हुन त अब मान्छे त 30-35 जनालाई अब हुने भइसके, यसमा पनि अझ थपिँदै पनि छन्। हुन त यो कार्यक्रम स्थान स्थलगत पनि एकदम राम्रो लाग्यो। अहिलेसम्म पछिल्लो समयमा तपाईँले यो कार्यक्रम गरिरहँदाखेरि यो ठाउँमा तपाईँलाई के कस्तो ऊर्जा मिलेको छ?
यस्तो छ, अब यो सामाजिक सेवाको भावले जुन हामीले ब्लड डोनेसनको कार्यक्रम यो जुन सचेतना नागरिक संस्था नेपालले गर्यो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। किनभने अब हामीले हाम्रो लागि मात्रै नसोचिकन एउटा समाजको लागि होइन, एउटा देशको लागि सोच्ने
एउटा स्वच्छ भावना हुनैपर्छ। त्यो मध्येमा यो एउटा ब्लड रगत जस्तो कुरा, कसैको जीवन मरणसँग जोडिएको कुरा, यो कुरामा अब सचेतना नागरिक संस्थाले जुन एउटा अहम भूमिका निभाएर एउटा आयोजना गरेर दियालो फुडल्यान्ड रोज्नु भएको छ, त्यसको लागि सचेतना नागरिक संस्था नेपाललाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु तथा दियालो फुडल्यान्ड सेसमतीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट तथा अध्यक्षको हैसियतले पनि उहाँहरूलाई धन्यवाद दिँदै उहाँहरूलाई स्वागत गर्न सम्पूर्ण ब्लड डोनरहरूलाई स्वागत तथा धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि प्रत्येक व्यक्तिले लगभग बढीमा वर्षमा 2 पटक या कमसेकम वर्षमा एक पटक चाहिँ ब्लड डोनेसन गर्नुपर्छ भन्ने मेरो भनाइरहेको छ।
यो तपाईँले भनिरहँदाखेरि एउटा प्रश्न जोड्न मन लाग्यो। धन्यवाद साथै स्वागत भन्नुभयो, के हामीभन्दा अरू संस्थाहरूले पनि आएर ब्लड डोनेट गर्न चाह्यो भने तपाईँले दिन चाहनुहुन्छ?
यस, why not यार। अब समय सापेक्ष अब 6 महिना अगाडि दिन मिल्दैन क्यारे, त्यो पछि 6 महिनापछि कसैले मलाई फोन गरेर ल है अब ब्लड डोनेसन कार्यक्रम छ, एक पिन तपाईँबाट हामीले आशा गरेको छौँ भन्दाखेरि म नाइ भन्दिनँ, म त्यहाँ एभाइलेबल हुन्छु।
हजुरलाई धेरै धेरै धन्यवाद छ। हाम्रो हिमाल हस्पिटलबाट पनि यसमा संयोजक गरेर आउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र हाम्रो दियालो फुडल्यान्डको तर्फबाट पनि उहाँहरूप्रति हामी हार्दिक आभार प्रकट गर्दै म अहिले यहाँकोबाट छुटिन चाहन्छु। धन्यवाद।
धन्यवाद, thank you सचेतना नेपालबाट।